चाहिँ हस्पिटल गएर आइसकेको छु है। बिहानै छ, अहिले चाहिँ बिहानको मौसम। यो चाहिँ गाभा हो, यसलाई चाहिँ मैले केलाएर अनि पखालेर पनि अब यसलाई सिठी लगाउँछु होइन। गाभा चाहिँ मलाई एकदमै मनपर्छ होइन। गाउँमा चाहिँ यहाँको भन्दा पनि मिठो हुन्छ, यहाँ चाहिँ किनेर खानुपर्छ। मलाई चाहिँ एकजना दिदीले ल्याइदिनु भएको टङ्के निगुरो हो, देख्न सक्नुहुन्छ। नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो मायाका साथै न्यानो अभिवादन छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै हस्पिटल गएर आइसकेको छु मित्रहरू है। अनि यहाँ पार्कमा आएको छु। मेरो बुवालाई चाहिँ मेरो बुवा चाहिँ बिरामी आइसकेको छु। अहिले चाहिँ ब्रह्ममुहुर्त हो गाइस होइन। अहिले चाहिँ जाडो पलाउन थालिसकेको छ। अनि यहाँ चाहिँ यस्तो राम्रो पार्क छ, यहाँनिर सुनसान छ, मान्छे ऊ पर एक्सर्साइज गरिरहेका छन्। अनि यहाँ दुबो देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ दुबो हेर्नु न गाइस। यो के को रुख हो बुवा? यसलाई के भन्छ यो रुखलाई? यसलाई के गाउँतिर नरिवल यस्तै हुन्छ है, नरिवलको बोट। यो नरिवल होइन होला। छौँ गाइस है, बाउ छोरी आनन्द भएर। यता हेर्नु त बुबा, हामी बाउ छोरीको चाहिँ मेरो चाहिँ ठ्याक्कै बुवासँग अनुहार मिल्छ। अनि मान्छेले भन्छन् नि बाउ जस्तै छोरी भाग्यमानी भन्छन्, खोइ के भाग्य के अभाग्य होइन। सबैले त्यही भन्छन् कि मेरो चाहिँ ठ्याक्कै मेरो बुवाको जस्तै अनुहार छ, हाँसो अनुहार सबैले त्यही भन्थे होइन, त्यही भन्छन्। अनि ल अब हामी चाहिँ जान्छौँ गाइस, यहाँबाट जाऊँ मित्रहरू यहाँबाट है। अब घरमा गएर पनि खाना पकाउनु पर्ने हुन्छ। म चाहिँ बुवालाई गाह्रो पारेको थियो राति, एकदमै डर लाग्यो। अनि म चाहिँ बिहानै लिएर आएको होइन, बुढाबुढी मान्छे अनि गाह्रो हुन्छ नि त। अनि हस्पिटल लिएर आएँ, चेकअप पनि भइसक्यो मित्रहरू। अब बुवालाई लगेर खाना खाइदिएर औषधि खानिदिन्छु। फेरि यहाँ मन्दिर आइसकेको छु म चाहिँ यहाँबाट। अनि मन्दिर पनि घुमेँ, बुवालाई पनि घुमाएँ। अनि अब म चाहिँ जान्छु। आइसकेको छु गाइस। अनि मेरो बुवालाई चाहिँ म औषधि खुवाउँदैछु। औषधि त कति हो कति औषधि छ, औषधि खुवाउँदैछु। चिदी हेले यहाँ चाहिँ मेरो सानो छोलो छ। हस्पिटल लगेर पनि ल्याइसकेको थियो। बुवालाई चाहिँ राति बेसरी च्यातेको थियो, त्यही भएर राति नै लगेर ल्याइसकेँ। अनि हस्पिटलबाट बाहिरतिर पार्क अनि मन्दिरतिर एकछिन घुमाएर फ्रेस गराएँ। अब म चाहिँ घरमा आइसकेको छु। अनि अब म चाहिँ खाना पकाउँछु, ढिला भइसकेको छ। आज चाहिँ स्पेसली म गाभा अनि त्यहाँदेखि के भन्छ निङ्ग्रो। यो चाहिँ गाभा हो, यसलाई चाहिँ मैले केलाएर अनि पखालेर पनि अब यसलाई सिठी लगाउँछु होइन। गाभा चाहिँ मलाई एकदमै मनपर्छ होइन। गाउँमा चाहिँ यहाँको भन्दा पनि मिठो हुन्छ, यहाँ चाहिँ किनेर खानुपर्छ। मलाई चाहिँ निङ्ग्रो केलाएर पनि अनि पखालेर बोइल गर्न लाग्छु। बेसार हालिदिएको छु। यो पाकिसकेपछि अनि झिकेर यसको अचार। फाइनली मैले निङ्ग्रो चाहिँ बोइल गरिसकेको छु। अब यसमा चाहिँ मैले पहिला चाहिँ तिलको छोप हो, यो चाहिँ तिलको छोप हालिसकेँ। खुर्सानी, यो तिल चाहिँ कालो तिल भएर अलिक कालो भयो साथीहरू। यो चाहिँ मेरो चाहिँ खाना दिइसकेको छ। बिहान चाहिँ के गर्दा गर्दै हतार भइहाल्यो। हस्पिटलबाट आएर खाना बनाएर मेरो बाबुलाई खुवाएर अनि सबैलाई खुवाएर अब म खाना लाग्छु। मेरो चाहिँ स्पेसली आज गाभा रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, गाभा चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ केराउ र काँक्राको अचार, अनि यो चाहिँ मस्यौरा, अनि यो चाहिँ निङ्ग्रो होइन, डन्ठी निङ्ग्रोको अचार, अनि यहाँ खुर्सानी छ, अनि प्याज छ। अब म चाहिँ खान्छु ल।
मिठो छ हेर्नुहोस् त निहुरोको अचार। निहुराको अचार यस्तो दामी भएको छ। फाइनल्ली मैले चाहिँ खाना खाइसकेको। यति भयो अचार। अनि सबैभन्दा चाहिँ मिठो चाहिँ निहुरोको अचार र गाभा। यस्तो मजाले खाएँ कि टिनिक्कै अघाएको छु। हजुरहरू पनि खानु होला, नखानु हुनेहरूले सबैले आफ्नो ख्याल गर्नुहोला। सबैलाई मिठो माया भन्दै मेरो भिडियो हजुरहरू सामु आयो भने सब्सक्राइब गरिदिनु होला। Bye bye guys, bye bye.